मेरो परिवार, नाता गोता, इष्टमित्रबाट जसले फोर्स लगाएर आउँछ कुरा, त्यो काम चाहिँ हुँदैन भनेर बुझ्नुहोस्, मैले भनिदिएको छु। कुनातिर लिएर तपाईँको चाहिँ हुस्कीहरू छोडिदिने, रमहरू छोडिदिने, black label, blue label, red label, विभिन्न त्यो विकृतिबाट परिवारलाई जोगाउनुको निम्ति म क्वार्टरमा भेटघाट गर्दिनँ। अस्ति हर्कजीले धरानमा एउटा गीत गाउनुभएको थियो कि चाउचाउ खायो फ्यात्त, पानी खायो फ्यात्त, चक्लेट खायो फ्यात्त, गुट्का खायो फ्यात्त। खासमा चाहिँ त्यस्तै छ। हामी नै हौँ बाहिरतिर घुम्दाखेरि सिङ्गापुर, विभिन्न तपाईँको संसारको सफा सहरहरूमा घुम्दा अनुशासित भएर हामी हाम्रो फोहोरहरूलाई व्यवस्थित गर्छौँ। तर यहाँ नेपालमा आइसके पछाडि फेरि हामीलाई केले हो केले त्यो गर्नै दिँदैन। हाम्रो संस्कृतिमाथि नै गम्भीर प्रश्न छ।
धर्मसँग सम्बन्धित रहेर एउटा धर्मावलम्बीको एउटा चर्च अगाडि अथवा मन्दिर खडा गरेको अथवा मन्दिर अगाडि चर्च खडा गरिएको भन्ने खालको विषयवस्तुहरू उठान भएको छ नि, तपाईँ संस्कृति मन्त्री भएको हैसियतले यो विषयलाई कसरी हेर्नुहुन्छ?
होइन, मलाई त्यो विषय अब त्यो धरानको कुरा सोध्नु भएको होला, मलाई थाहा छैन, मलाई थाहा छैन।
होइन, समग्र नेपालमा यस्तो खालको विषयवस्तु उठ्दाखेरि यो राम्रो सङ्केत हो कि होइन भन्ने कुरा।
देशमा यति ठुलो बलिदानबाट प्राप्त भएको संविधानले सबै धर्महरू बराबरी हुन् भनेका छन्। कुनै ठुलो, कुनै सानो, कुनै तेरो, कुनै मेरो भन्नुपर्ने जरुरी नै छैन। त्यति ठुलो जनताको छोराछोरीले, सपुतहरूले बगाएको रगतले स्थापित गरेको 72को संविधानले नै स्पष्ट गरेको छ सबै धर्महरू समान हुन्। म संस्कृति मन्त्री भएको हुनाले सबै धर्मावलम्बी संस्कृतिमाथि मेरो उत्तिकै सम्मान छ।
जस्तो नि मन्त्रीज्यू, यो अहिले नेपालमा जुन अलिकति ठुल्ठुला काण्डहरू घटिरहेछन् होइन, त्यो जति पनि त्यो काण्डहरू हेर्दाखेरि ठुला नेताका बाउ छोरा चाहिँ संलग्न जस्तो देखियो। अहिले पछिल्लो समयमा तपाईँकै पार्टीको एकजनाको नेताको बाउ छोराको नाम पनि जोडिरहेछ, यसलाई कसरी हेर्नुहुन्छ यो?
होइन, जोडिनु त कहाँ कहाँ के के जोडियो, मैले अघि पनि भने हल्ला गर्ने एउटा संस्कृति नै छ समाजमा। त्यो त छानबिनद्वारा प्रमाणित हुनु पर्यो, कानुनले कसैलाई पनि छुट दिनु हुँदैन। तर एउटा के छ भने नेपाली राजनीतिमा चाहिँ बाउको तपाईँको चाहिँ लगानीप्रति छोराको दादागिरी चाहिँ देखिएको छ, परिवारको दादागिरी चाहिँ देखिएको छ। यसको यो अन्त हुनुपर्छ। त्यही भएर अहिले मैले सुरुमै म आफ्नो कुर्सीमा बस्दाखेरि मैले पद बहाली गर्दाखेरि भनेको छु, मेरो परिवार, नाता गोता, इष्टमित्रबाट जसले फोर्स लगाएर आउँछ कुरा, त्यो काम चाहिँ हुँदैन भनेर बुझ्नुहोस्, मैले भनिदिएको छु। र अहिले मैले क्वार्टरमा भेटघाट गर्दिनँ। म अहिले क्वार्टरमा भेटघाट गर्दिनँ दुईवटा कारणले। एउटा कारण त मेरो 76-77 वर्षे वृद्ध अपाङ्ग बुवा हुनुहुन्छ, धेरै बिरामी। भेटघाट गर्न थालेपछि मेरो जन्म दिने बुवा आइया आथा मरे मरे भनेर चिच्याएपछि मेरो ध्यान कामतिर जाँदैन, स्वाभाविक रूपमा बुवातिर जान्छ। र दोस्रो चाहिँ अब ढिलो हुन्छ, जाम हुन्छ, अनि मन्त्रालय गएर अस्तव्यस्त हुन्छ भनेर म बिहान 7 बजी हिँड्छु। म क्वार्टरबाट म 7 बजी हिँड्छु र बेलुका म कहिले कहिले त 11, पहिला त 11-12 पनि बज्यो, 9-10 बजीसम्म चाहिँ म मन्त्रालयमा हुन्छु। र दोस्रो कुरा चाहिँ के हो भने क्वार्टरमा भेटघाट गर्नु थालेपछि र हामी अगाडि लागेका छौँ, सबैले साथ दिनुहुन्छ होला भन्ने आश छ।
विशेष गरी भक्तजनहरूको दर्शन गर्ने मान्छेहरूको पशुपतिमा धेरै ठुलो चाप देखिन्छ होइन? हजुरले यसलाई कसरी व्यवस्थापन गर्ने र कस्तो बनाउने योजना सोच्नु भएको छ?
हिजोभन्दा त तुलनात्मक रूपमा आज व्यवस्थित नै भइसकेको छ। 20-22 लाख शिवरात्रिमा तपाईँलाई आउने भक्तजनहरूलाई पनि यसपालाको शिवरात्रिमा निकै नै व्यवस्थित ढङ्गले पूजा अर्चना गराइयो। अब सयौँ वर्षदेखि एउटा त्यो के अरे आदत परेको हाम्रो त्यो एउटा संस्कृतिकै रूपमा स्थापित भएको हाम्रो एउटा उता मान्यता त छ, त्यसलाई तोड्न बिस्तारो समय लाग्छ, हामी हर कोसिस गर्दछौँ। तर पशुपतिबाट एउटा कुरा सरसफाइ हामीले थालेको, वृक्षारोपण थालेको अभियान चाहिँ आज देशैभरि सामाजिक सञ्जालमा हेर्न पाइन्छ। सायद यो पशुपतिको सन्देश गएको होला, पशुपतिको शक्ति प्रभावित भएको होला, प्रसारित भएको होला, विस्तारित भएको होला। मलाई चाहिँ खुसी नै लाग्छ, धेरै धेरै गाउँपालिकाहरूले पनि थालेको छ, विभिन्न सामाजिक संस्थाले पनि आज थालेको चाहिँ सामाजिक संस्थाको के भन्ने सञ्जालको वालहरूमा त्यो देख्ने गरिन्छ। त्यो एउटा बिस्तारो संस्कृतिको मुना तपाईँको समाजमा हान्दैछ जस्तो लाग्छ।
पशुपतिभित्रका विकृतिहरूलाई यहाँहरूले कसरी समाधान गर्नुहुन्छ?
एक त यसरी अभियान चलाएर व्यवहारिक रूपमा, अर्को हाम्रो ऐन कानुन नियमावलीमा रहेको अवरोधहरूलाई हटाएर तेस्रो कुरा चाहिँ पटक पटक गरिएको निर्देशन निर्णयहरूलाई अवरुद्ध गर्ने त्यस्तो खालको प्रवृत्ति देख्यो भने कारवाही पनि गरेर सबै खालको चल्छ।
एउटा राजनीतिक प्रश्न जोड्छु म होइन, यो सुन प्रकरणमा चाहिँ तपाईँले हाम्रो मन्त्रालय चाहिँ सम्बन्धित छैन भनेर हात झिक्नुभयो भन्ने खालको आलोचनाहरू आइरहेछ। यो अध्यागमन टोलीले चाहिँ त्यहाँ को व्यक्ति गयो को व्यक्ति गएन भन्ने कुराको डाटा कलेक्सन गर्ने हुँदाखेरि चाहिँ अर्थ मन्त्रालय, तपाईँको मन्त्रालय साथसाथै गृह मन्त्रालय चाहिँ यसमा जोडिन्छन् भन्ने प्रश्नहरू आइरहेछ। तपाईँले हात झिक्नुको कारण त्यो छैन भन्नु कारण चाहिँ के?
हातै झिकेको होइन। खासमा अर्थ के भने एयरपोर्ट चाहिँ धेरैवटा मन्त्रालयहरू अन्तर्गत पर्छ, मुख्यतः हाम्रो हो। त्यसमा हाम्रो जिम्मेवारी चाहिँ त्यहाँको सेवा यात्रुहरूलाई प्रदान गर्ने, जहाजहरूको नियमन गर्ने र समयमा उड्छ कि उड्दैन भनेर त्यसको अनुगमन मात्रै नभएर उडाउनेदेखि लिएर ग्राउन्ड ह्यान्डलिङहरू हाम्रो पर्छ। जब इमिग्रेसन गइसकेपछि त्यो गृहको हो र भन्सारतिर लागेपछि त्यो चाहिँ अर्थको हो, हामीले हेर्नु पाउँदैनौँ। तर एयरपोर्टभित्रको सञ्जालमा हाम्रा कर्मचारीहरू नमुछिएको छ भन्न म सक्दिनँ, तर नितान्त हाम्रो मन्त्रालयबाट हेर्ने त्यो होइन। हामीले त्यसलाई हस्तक्षेप गर्न थाल्यौँ भने त्यो अर्को मन्त्रालय र विभागमाथिको हस्तक्षेप हुन्छ, त्यो मिल्दैन। हाम्रो मन्त्रालय चाहिँ त्यसमा संलग्न छैन, तर त्यहाँभित्र काम गर्ने कर्मचारीहरू छँदै छैन मैले भनेको छैन, म पन्सिएको होइन। त्यो चाहिँ कानुन सम्मत व्यावसायिक ढङ्गले राज्यको संयन्त्रहरूले अध्ययन गरिसकेपछि आउने रिपोर्टको प्रतिवेदनमा जे उल्लेख हुन्छ त्यो कुरा चाहिँ हामी कडाइका साथ पालना गर्छौँ।
ए अहिले सुन्नु होला नि, अब घर गएर नि धेरैमा
यसमा मन्त्रीज्यू, आम नागरिकको तर्फबाट आएको एउटा कुरा, जसरी विदेशबाट ल्याइएका सामग्रीहरू नेपाली युवाले उहाँको सामग्रीमा कडाइ गरिने, तर त्यत्रो भनौँ न अब त लगभग हिजो मात्रै शून्यमा आएको थियो, त्यो सत्य हुनसक्छ या गलत हुनसक्छ। 725 केजी चाहिँ सुन लगभग लगभग सङ्कलनमा उठ्यो छापा हान्दाखेरि भन्ने कुरा आएको छ होइन। तर यत्रो सुनहरू एयरपोर्टबाट प्रवेश नेपालमा गराइरहँदाखेरि किन लचिलो भएको नेपाल सरकार?
यो
सुनै सुनको सहर हुने भयो काठमाडौँ त। अब
कुरा त मैले सुरुमै उठाएको थिएँ। एउटा तपाईँको चाहिँ बालुवाको सहरमा पसिना बगाएर आउने नेपाली श्रमिकलाई एउटा मोबाइलमा पनि कडाइ गरिने, तर चाहिँ यति यति ठुल्ठुलो सुनहरू हाम्रो एयरपोर्टबाट तस्करी हुँदाखेरि हामी नदेख्ने, स्वाभाविक रूपमा यो आपत्तिजनक, खारेज योग्य, असह्य छ भनेर मैले सुरुमै भनेको थिएँ। तर अब संसारको एयरपोर्टहरूमा यस्तो धन्दाहरू त हुन्छ, तर धेरै ठुलो स्केलमा हाम्रोमा भयो। संसारमा हुन्छ भनेर हाम्रोमा हुनु दिनुपर्छ भन्ने होइन, यसलाई चाहिँ जिरो बनाउनुपर्छ। र यसपालाको अनुसन्धानले अस्ति पनि मैले भनेको थिएँ, भारी बोक्ने भरिया मात्रै होइन, बोकाउने मालिक पनि उम्किनु हुँदैन र त्यसलाई यति कडा सजायको चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ र आउँदो दिनमा फेरि हाम्रो एयरपोर्टमा तस्करीको त पनि सम्झिन नसकोस्।
विशेष गरी सत्ता पक्षकै सांसद या प्रतिपक्ष होस्, अहिले संसद भवनमा जसरी अस्ति अवरोध भयो, उहाँहरूले पनि एउटा कुरा उठाउनु भएको छ, यसमा सत्ता पक्षका मन्त्रीहरूको संलग्नता छ, विशेष गरी गृहमन्त्री अर्थमन्त्रीको यसमा मिलेमतो छ, उहाँको रोबरमा सुन उहाँको रोबर बिना आउनै सक्दैन, त्यो पनि उहाँको भागभन्डामा नमिलेर सिनामङ्गलबाट पक्राउ गरिएको भन्ने एक किसिमको आरोप छ।
होइन,
यो आरोपलाई चाहिँ यहाँहरूले कसरी लिनुहुन्छ?
आशंका र हल्ला त समाजमा चलिरहन्छ, त्यसमा तुलनात्मक रूपमा बढी हाम्रो देश र समाजमा चल्छ। त्यो त छानबिनद्वारा आएको प्रतिवेदनले किटान गरेको मान्छेहरूलाई छोड्ने कुरै छैन। कानुन, ऐन, संविधानमाथि कोही पनि छैन। त्यस कारणले अनुमानको भरमा त हामीले बोलेर पनि त्यो हुँदैन। हाम्रो देशको निकायले स्वतन्त्रपूर्वक ढङ्गले, मैले फेरि भन्दैछु, व्यावसायिक ढङ्गले छानबिन गरेर त आउला।
मन्त्रीज्यू, अब यो तपाईँको यो जुन यो वृक्षारोपण कार्यक्रम छ, यहाँ मात्रै सीमित हुन्छ कि अरू ठाउँतिर पनि हुन्छ?
होइन, अहिले यो काठमाडौँमा व्यस्त भएको हुनाले अस्ति 2 हप्ता त हामी तल किराँतहरूको माङखिममा पनि रोप्यौँ। सानो एरिया भएको र सन्देशमूलक नै हाम्रो कार्यक्रम भएको हुनाले हामीले 2 हप्ता त्यहाँ रोपेपछि एक त जमिन पनि हामीलाई पुगेन, दोस्रो चाहिँ अब उहाँहरूले पनि त्यो कामलाई निरन्तरता दिनुपर्छ र काठमाडौँको व्यस्ततासँगै यहाँ नजिक भएको हुनाले अहिले चाहिँ अब सरसफाइमा भन्दा पनि वृक्षारोपणमा अब पुसमा रोपेर त हुँदैन, माघमा रोपेर त हुँदैन, 20वटा बिरुवा भए पनि अहिले रोपेर यसलाई हुर्काउन सकियो भने राम्रो हुन्छ भनेर अहिले हामी पशुपतिमा आएका छौँ। फेरि अस्तिको फोहोरहरू फेरि दोहोरिएर नआओस् भनेर हाम्रो त्यो फलोअप पनि हो, यो अभियान मात्रै कार्यक्रम मात्रै होइन। र अब चाहिँ म यहाँ बसिन्जेल 1-2 हप्ता अब काठमाडौँलाई पशुपतिलाई हेर्ने र त्यस पछाडि चाहिँ म जहाँ जहाँ बाहिर जाँदाखेरि म शनिबार पुग्छु, त्यहाँ नै राष्ट्रको निम्ति 2 घन्टा भन्ने शनिबार बिहान चाहिँ सबै समुदायसँग सार्वजनिक स्थलहरू सरसफाइ गर्ने काम चाहिँ म निरन्तर गर्छु।
त्यसरी
धरानमा हर्क साम्पाङले श्रमदान गरिराख्नु भएको छ शनिबार विशेष गरेर होइन, उहाँले त श्रमदानको क्रियाकलाप गरिरहँदाखेरि त्यसलाई चाहिँ नि श्रमबारै भनिदिइसक्नुभयो। तपाईँले त्यहीँबाट इन्सपायर हुनुभयो तपाईँ?
होइन, यो राम्रो कुरा त जोदेखि प्रभावित भए पनि भयो, तर इतिहासलाई फर्काएर हेर्नुपर्छ। हिजो जतिखेर हामी जनयुद्धमा थियौँ त्यतिखेर हामीले 100, 105, 10 किलोमिटरसम्म हामीले बाटो खन्थ्यौँ। मोटर बाटो खनेको इतिहास पनि छ। हामीले ठाँटी चौतारा बनाउँथ्यौँ, हामीले पुल पुलेसाहरू बनाउँथ्यौँ, खड्कीहरू खोलामा लाउँथ्यौँ, जनताको हामी खेत रोप्थ्यौँ, मकै गोड्थ्यौँ। त्यो संस्कृति हामी सहर पसेपछि वास्तवमा माओवादीले बिर्सिएको, त्यहीँदेखि माओवादी बिग्रिन थाल्यौँ क्या। त्यो निरन्तरता मैले दिइराखेको छु। आज त म मन्त्री भएर यो तपाईँहरूले देख्नुभएको हो, तर मेरो इतिहास गाउँमा गएर फर्केर हेर्नुभयो भने मैले हरेक पर्वहरूमा म घरमा बसेको छुइनँ। हरेक तपाईँको चाहिँ संस्कार संस्कृतिहरू मैले तोड्दै आएको छु। मेरो आमा मर्दाखेरि मैले क्रियापुत्री गरिनँ, बसिनँ, मैले छाक बारिनँ, किनभने बाँच्दाखेरि मेरो आमालाई राम्रो गर्नु पर्थ्यो, मरेपछि त गरेको र नगरेको केही छैन। नयाँ संस्कृति भनेको यही नै हो भनेर मैले त्यहाँको समाजलाई सम्झाउनु धेरै लामो समय लाग्यो। हरेक दसैँहरू मैले दलितसँग मनाएँ, मैले स्कुलहरू सफा गरेँ, स्कुलहरू रङ्गरोगन गरेँ। चुनाव जितिसके पछाडि मैले भोज भतेर गर्ने पैसा चाहिँ म छाना नभएको नागरिकको छाना छाइदिन्छु भनेर मैले भोजपुरमा दुई चारवटा घरहरूको छाना मैले छाइदिएँ। यस्तो काम त मेरो निरन्तर। अस्तिको दसैँमा पनि मैले एउटा गाउँमा गएर श्रम नै गरेको थिएँ र हरेक मैले चाहिँ गरि नै रहेको छु। कोबाट को प्रभावित होइन, राम्रो काममा जो प्रभावित भए पनि भयो। यसरी एक अर्कालाई तपाईँको चाहिँ असर पर्ने गरी प्रश्नहरू उठाइदिनुभन्दा पनि यो संस्कार संस्कृति चाहिँ सिक्नु भन्दा चाहिँ राम्रो हुन्छ
प्रभाव पर्न त राम्रो हो नि, सकारात्मक।
जस्तो म।
जस्तो लाग्छ। कोदेखि
अनि तपाईँ यो संस्कृति मन्त्री भएको हैसियतले यो प्रश्न सोद्धा।